12 जना युवा काठमाडौँको खुल्ला मञ्चमा आमरण अनसनमा बसेको सोमबार छैठौं दिन पूरा भएको छ। स्वदेशमै युवा रोजगारको वातावरण सिर्जना गर्ने प्रत्याभूति सरकारले गर्नुपर्ने माग राख्दै यी युवाहरू आमरण अनसनमा बसेका हुन्। रोजगारी र समृद्धिका लागि आर्थिक अभियानका यी युवाहरूले योग्यता, सिप र क्षमता अनुसारको रोजगारको ग्यारेन्टी हुनुपर्ने, रोजगारको ग्यारेन्टी नभए शैक्षिक योग्यताको प्रमाणपत्र राखेर सहुलियत दरमा ऋण दिनुपर्ने माग गरेका छन्। त्यस्तै रोजगार र सहुलियत दरमा ऋण दिन नसके सरकारले बेरोजगार भत्ता दिनुपर्ने, बन्द हडताल जस्ता गतिविधि बन्देज लगाउनु पर्ने उनीहरूको माग छ।
एकातिर स्रोत र साधनलाई बेवारिसे गराउने, उद्योगहरू बन्द गराउने र अर्कोतिर नेपाली युवाहरूलाई फ्री भिसा फ्री टिकटको बहानामा नेपाली युवाहरूलाई कमिसन खाएर अरेबियन खाडी मुलुकमा बेच्ने यो सरकारको प्रमुख काम हो। यदि यही देशमा रोजगारको ग्यारेन्टी भयो भने विदेशी कम्पनीहरूमा बेचेर आएको कमिसन खान पाइन्न कि भनेर अत्तालिएर होला सायद अहिलेसम्म सरकार आएको छैन।
गत बुधबारदेखि आमरण अनसनमा बसेका युवाहरूको स्वास्थ्य बिग्रिँदै गए पनि सरकारी पक्षले अहिलेसम्म उनीहरूको माग सम्बोधनमा चासो देखाउन सकेको छैन। आफ्ना माग पूरा नभएसम्म आमरण अनसन नतोड्ने पक्षमा अनसनरत युवाहरू रहेका छन्। युवाको अनसनमा समर्थन दिन विभिन्न पार्टीका नेता, युवा नेता, विद्यार्थी नेता समेत दिनहुँ पुग्ने गरेका छन्। सरकारले तत्कालै आफूहरूका संवेदनशील माग पूरा नगरे आमरण अनसनसँगै आन्दोलन गर्ने चेतावनी पनि युवाहरूले दिएका छन्। आन्दोलनरत युवाहरूले आफूले उठाएका सवाल सबै युवाका साझा समस्या भएकाले सबैलाई साथ दिन समेत आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
मित्रहरू, पत्रकार साथीहरू, प्रहरी मित्रहरू, सबैलाई राष्ट्रवादी न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैलाई चिनेका छौँ, तर नेपाली युवालाई यी राजनीतिक दलले कहिल्यै चिनेन। सधैँ जब जब आन्दोलन हुने गर्छ, जब जब चुनाव आउने गर्छ, सुकुम्बासीलाई घर दिनेछु, बेरोजगारहरूलाई रोजगार दिनेछु, बन्द उद्योग सञ्चालन गर्नेछु भन्दै सयौं वर्ष सत्ता चलाउनेहरूलाई एउटा सूचना दिनको निम्ति आज हामीले र्यालीको आयोजना गरेका हौँ। हाम्रो सूचना के हो? सायद हामी सिंहदरबारबाट नजिकै छौँ। धेरै पटक नेपाली युवाहरूलाई नेपाली जनताहरूलाई ठग्यो। सुकुम्बासीलाई मुक्ति दिन्छु भनेर डोजर लाउनेहरू हो। युवाहरूलाई रोजगार दिन्छु भनेर अरबमा भेडा हेर्न पठाउनेहरू हो। हामी आज सिंहदरबारको नजिकै माइतीघर मण्डलामा आएका छौँ र यो फिल्म देखाएका छैनौँ, यो ट्रेलर मात्रै हो, फिल्म देखाउन बाँकी छ। र हामीले यही सन्देश दिएका छौँ, हामी लाखौँ लाख नेपाली युवाहरू, हामी मधेसी भन्ने छैनौँ, हामी पहाडिया भन्ने छैनौँ, हामी जनजाति दलित भन्ने छैनौँ, हामी सिङ्गो नेपाल र सिङ्गो नेपालीको जो निशानी छ हाम्रो राष्ट्रिय झन्डा, त्यो राष्ट्रिय झन्डालाई बोकेर हामी सिंहदरबारको नजिकै बसेर एउटा तयारी गर्दैछौँ। त्यो तयारी गर्न पूर्वको सूचना दिन जरुरी छ। आज संसारमा हरेक लडाइँ हुने गर्छन्, लडाइँ हुनु पूर्व सूचना दिइने गरिन्छ र आज राष्ट्रवादी केन्द्रले सिंहदरबारलाई सूचना दिन यहाँ आएको हो कि त यो देशका सबै युवाहरूलाई योग्यता, क्षमता, दक्षता अनुसारको रोजगारको ग्यारेन्टी गर, सम्पूर्ण नेपाली जनताहरूको घाँस बाँस कपास सुरक्षाको ग्यारेन्टी गर। यदि त्यो गर्न सकिनस् भने हामी यही सिंहदरबारको वरिपरि बसेर हतियार सहितको होइन, शान्तिपूर्ण बौद्धिक विद्रोहको तयारी गरेका छौँ। हामीले निश्चित समय नेपाल सरकारलाई जानकारी दिइसकेका छौँ। त्यो समयभित्र नेपाली युवाहरूलाई यही पीडामा राखिराख्ने हो र नेपाली जनतालाई यही पीडामा राखिराख्ने हो भने अहिले सिंहदरबारमा सिंहहरू छैनन्, सिंहहरू अहिले माइती घरमा उपस्थित भएका छन्। सिंहदरबारमा स्यालहरू बसेका छन्। ए स्यालहरू हो, अब तिमी जस्ता स्यालहरूलाई घिसारेर बाहिर फ्याँक्ने र यी सिंहहरू सिंहदरबारभित्र पस्नेछन्। यही सिंहदरबारमा सिंहहरू पस्ने उद्घोष यही आज 74 साल वैशाख 15 गतेबाट राष्ट्रवादी केन्द्रको आयोजनामा उद्घोष गरेका छौँ। हामीले 73 साल वैशाख 15 गते भोक हडताल मार्फत भनेका थियौँ, युवालाई रोजगार दे, घाँस बाँस कपासको ग्यारेन्टी गर। अब दसैँका भेडा बाख्रा जस्तो नेपाली युवाहरूलाई कतार अरब दुबई बेच्ने होइन, यही देशमा रोजगारको ग्यारेन्टी गर। आज सबै कुराको मूल्य छ, हामीले पढेका सर्टिफिकेटहरूको मूल्य छैन। आज सर्टिफिकेट गोजीमा छ, ब्याचलर डिग्री पास गरेको छ, फेरि हिब्रू र कोरियन भाषा पढ्न परेको छ। हामी अब हिब्रू र कोरियन भाषा पढ्दैनौँ, अब हामी सिंहदरबारभित्र छिर्छौँ। यही उद्घोष सहित राष्ट्रवादी केन्द्रले जो आन्दोलनका क्रमहरू एकपछि अर्को भोक हडताल हुँदै शान्तिपूर्ण ब्ल्याक टी-सर्ट मुभमेन्ट मार्फत विद्रोह गर्दै सिंहदरबारलाई च्यालेन्ज दिने एउटा शक्ति जो निर्माण हुँदै गइरहेको छ, यो शक्ति निर्माण गर्नको निम्ति अब गाउँ गाउँबाट, बस्ती बस्तीबाट, कलेज कलेजबाट आम युवा जनसमुदायहरू, आम नेपाली जनताहरू जागिरहेका छन्, उठिरहेका छन् र एक दिन छिटै यसको दिन आउनेछ। नेपाली युवालाई विदेश बेच्नेहरूलाई नै नेपाली युवाहरूले विदेश बेचिदिनेछन्। यसैको अन्तिम निष्कर्ष निकाल्नको निम्ति जो यहाँ उपस्थित हुनुभयो र आजको शान्तिपूर्ण बौद्धिक विद्रोहको घोषणा गर्नको निम्ति साथ समर्थन दिने समग्र पक्षहरूलाई हार्दिक धन्यवाद दिँदै हामी छिट्टै कि नेपाल सरकारले हाम्रो समस्या हल गर, कि नेपाल सरकार नेपाली युवाहरूको हातमा आउनेछ भन्ने कसम खाँदै आजको यो कोणसभा यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।
देश हाम्रो घर, हाम्रो जीवनको आधार।
जागलमका चम्का हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमका चम्का हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमका चम्का हे नौजवान हो।
अतिथिको रूपमा आसीन गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू।
बेली उठ, उठ चमेली उठ, यो देशको निम्ति जुट। उठ न खुसी उठ, उठ तुलसी उठ, यो देशको निम्ति जुट। हामीलाई यो देशले बोलायो, हामीलाई यो देशले बोलायो, हामीलाई यो देशले बोलायो। अब त यो देश हँसाइदेऊ न, अब त यो देश हँसाइदेऊ न, अब त यो देश हँसाइदेऊ न, अब त यो देश हँसाइदेऊ न।
राष्ट्रवादी केन्द्रको नेतृत्व गर्दै निरन्तर सङ्घर्ष गर्ने प्रतिबद्धताका साथ केही शुभकामनाका दुई शब्द राखिदिनको निम्ति म डाक्टर प्रशान्त पाण्डेलाई हार्दिक आग्रह गर्दछु।
भिजन मिसन केन्द्रका साथीको आज कार्यक्रममा जिम्मेवारी लिएर आउनुपर्छ भन्दै मेरा केही शब्दहरू यहीँ टुङ्ग्न चाहन्छु। धन्यवाद।
र आजको यो बन्द सत्र र सिङ्गो राष्ट्रिय सम्मेलन जुन ऊर्जा, जुन उत्साह, जुन उमङ्गका पूर्वक तपाईँ हामी सबैको सहभागितामा, सबैको लगानीमा सम्पन्न भएको छ। समग्र क्षेत्रमा नयाँ नेतृत्व चयन भएको छ। सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यो सम्मेलन यहीँ सम्पन्न भएको घोषणा गर्दछु। जय राष्ट्रवाद।
उठ न बेली उठ, उठ चमेली उठ, यो देशको निम्ति जुट।
म नेपालको गौरवशाली सङ्गठन राष्ट्रवादी केन्द्र नेपालको केन्द्रीय महासमितिमा
उठ न खुसी उठ, उठ तुलसी उठ, यो देशको
जिम्मेवारी लिएको यस महत्त्वपूर्ण घडीमा राष्ट्रको झन्डा सामु उभिएर निम्न प्रतिज्ञा गर्दछु। म बेरोजगार वर्गको मुक्तिबाटै राष्ट्रिय मुक्तिको विचारलाई आत्मसात गर्नेछु। सङ्गठनद्वारा अघि सारिएका विचार, कार्यक्रम, कार्यदिशालाई दृढतापूर्वक अनुसरण गर्नेछु। म सङ्गठनको विधान, पद्धति र अनुशासनलाई पालना गर्नेछु। म आफू सङ्गठित भएको समितिको समितिगत गोपनीयतालाई जस्तोसुकै अवस्थामा पनि पूर्ण रूपले रक्षा गर्नेछु। म सङ्गठनले दिएको जिम्मेवारी जस्तोसुकै अवस्थामा पनि सक्रियतापूर्वक पालना गर्न तयार रहनेछु। म जनता, राष्ट्र, राष्ट्रियता, राष्ट्रवाद र सङ्गठनका लागि जस्तोसुकै त्याग गर्न पनि तयार रहनेछु। राष्ट्रवादी केन्द्र नेपाल जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद, राष्ट्रवादी आन्दोलन जिन्दाबाद। जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय राष्ट्रवाद। धन्यवाद।
जहाँ जुन छन् शान्तिका धप्प बल्ने, जहाँ घाम छन् अन्धकार बीच जल्ने, फहराइरहेको आकाश हेर, फहराइरहेको आकाश हेर, विजयको पताका यही देश जहाँ धर्म छन् कर्मका पाखुरामा, जहाँ वीर छन् विश्वका टाकुरामा। शिखर छन् सयौं स्वर्गका शिर छुने, त्यहीँ जिउन पाइरहँ लाख जुनी। नसोधे मलाई